मामफुली चराले पनि पताएन यार, हगिदिएछ यार, छ्या। यति हो, हेर्नु त। हजुरको 128 भएको छ है? हजुर।
यहाँसम्म ल्याइदिनु भयो, खालि न त।
होइन, होस्, भयो भयो, छोडिदिनु।
बिल्ला त हान्नु भएको होइन नि?
अब कहाँ बिल्ला हान्नु तपाईँ, मान्छेको बिल्ला हानेर के हुन्छ र? राम्रोलाई राम्रो भन्ने हो, हाम्रोलाई हाम्रो भन्ने हो।
होइन।
अहिले जम्मा जम्मी मेरो बोनस र सबै जोड्दाखेरि चाहिँ, क्यास जोड्दाखेरि चाहिँ मेरो चाहिँ 4550 हुने रहेछ होइन।
केटाहरू आउँछन् क्या यसमा प्रायः, कलबहरूमा क्या यो कलाकारहरू गएर।
ए हजुर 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 हजुर। अनि मेरो चाहिँ हर दिन 50 5000 चाहिँ हुन्छ क्या गाइज। ल यो पनि 5000, यो होलीको दिनको अगाडि 1 तारिकको हो होइन। यो 28 तारिक शनिबार भयो, शनिबार म गर्दिनँ, 0 रुपियाँ छ होइन। अनि त्यसपछि यो 27 तारिक पनि मैले 5111 रुपियाँ कमाएर छु होइन। अनि यो मेरो पनि एउटा श्रेष्ठ, एकजना श्रेष्ठ थियो क्या, श्रेष्ठहरू साह्रै मिल्ने हुन्छ नि त।
के चाहिँ गर्लफ्रेन्ड?
होइन, साथी मात्रै थियो। हेलो साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ आज पनि होइन। आज पनि म निक्लिसकेको छु होइन। अनि आज चाहिँ नजिकै थियो, प्यासेन्जरको लोकेसन नजिकैमै छ होइन। यतै कताबाट लानुपर्ने छ, अनि लोकेसनमै छु भनेर भन्दै थियो प्यासेन्जरले होइन। कतापट्टि छ त मेरो प्यासेन्जर आज होइन। आज पनि हिजो चाहिँ 5500 रुपियाँ भएको थियो होइन, 8 घन्टा काम गऱ्यो। अनि आज चाहिँ यतैपट्टि छ, कतापट्टि हो तपाईँहरू हो? यतैपट्टि मेरो छिमेकीहरू पऱ्यो कि हो? हजुर हो। ए ल ल ल गाह्रो हुन्छ। ल साथीहरू, मैले चाहिँ प्यासेन्जर पनि पाइसकेको छु फर्स्ट राइड होइन। अनि यो राइड चाहिँ 3 किलोमिटर, 3.5 किलोमिटरको छ गाइज है। अनि त्यसपछि यो राइड पुऱ्याएर पनि अब यो राइड कम्प्लिट गरेपछि मेरो 32 राइड हुन्छ। अनि आज पनि 11 बज्नु लाग्यो, अब 10 मिनट बाँकी छ 11 बज्नुलाई चाहिँ गाइज होइन। अनि 10 मिनट 11 मिनटमा पुगिन्छ कि त्यहाँसम्म, 3 किलोमिटर भनेको जाम भएन भने त पुगिन्छ होइन। हिजो जस्तो राम्रो भइदियो भने त छिटै सकिन्छ, तर आज चाहिँ अब हेरौँ के छ होइन गाइज। अब कहिले के कहिले के होइन, अब त्यही त हो। अब कहिले गाडी के समस्या कहिले के समस्या, त्यस्तै छ गाइज है। अब चाहिँ म टक्क प्यासेन्जर लिएर हिँडिसकेको छु। अनि कतिको टिप भन्दाखेरि यो चाहिँ मेरो अहिले चाहिँ 102 रुपियाँको टिप रहेछ 3 किलोमिटरको, अनि 3.5 किलोमिटर भनौँ न। ल गाइज होइन, 100 रुपियाँ कमायो 8 मिनटमै। ए 100 रुपियाँ दिनु न हुन्छ। ल हुन्छ। ल गाइज, मेरो चाहिँ अलरेडी टिप आइसकेको थियो होइन। अनि पर्खिरहेको रहेछ, अनि पर्खिरहेको कि नपर्खेको तै पनि 500 मिटर मात्रै छ, त्यही भएर म जान लागेको छु गाइज है। अनि त्यस्तै हो गाइज, त्यसरी टिप लाग्यो भने चाहिँ रमाइलै हुन्छ अनि आनन्दै हुन्छ होइन। अनि काम गर्नु पनि मजा आउँछ। टिप लागेन, टाढा टाढाको टिप लाग्यो भने त अब घाटा हुन्छ नि त याङ्गोमा त। तपाईँ राम्रो खालको छैन क्या याङ्गोको सिस्टम, अनि लामो टिपको राम्रो छैन नि त। अब 3 किलोमिटरको 60 रुपियाँ हुन्छ भने, 55-60 रुपियाँ हुन्छ भने 8-9 किलोमिटरको पनि त्यही 80-90 रुपियाँ हुन्छ क्या। अनि के गर्नु गाइज यार, लामो टिपमा कमसेकम टिप त्यसको लागि चाहिँ गर्नु पऱ्यो क्या, अलि लामोको लागि चाहिँ पहल गर्नु पऱ्यो क्या याङ्गोलाई। याङ्गोलाई म त्यही भन्न चाहन्छु गाइज होइन। अनि म चाहिँ प्यासेन्जरको लोकेसनमा पुग्न लागिसकेँ फेरि पनि गाइज। अनि आज चाहिँ म छिट्टो गर्ने कोसिस गर्नेछु, खतरै कमाउने पैसा कमाउने कोसिस गर्नेछु। हेरौँ होइन, सोचे जस्तो हुन्छ कि हुँदैन जिन्दगीमा। आज पनि अब 10 बजीसम्म चाहिँ सकिन्छ कि भनेर हिँडेको होइन। अब 11 त बज्यो, ठ्याक्कै 11 बजिसकेको छ गाइज है। कतापट्टि हो मेरो प्यासेन्जर यार, कतापट्टि हुनुहुन्छ हजुर प्यासेन्जर, मेरो लभली प्यासेन्जर, चाहे जो कोही होस्, मैले कल गरेको छैन गाइज है। वाइट्स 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 कतापट्टि हो यार, तपाईँ हो? ल ल, म त के बाल भएर पैसा कमाउनु त भने होइन। हजुर ए ल ल ल ल ल गाइज, फाइनली सेकेन्ड ट्रिप पनि मैले पाइसकेको छु गाइज होइन। अनि यो ट्रिप चाहिँ अब मैले यो ज्याठा गल्लीमा लानुपर्ने छ। के के हो पनि यार, गल्लीको नाम पनि अनेक अनेक हुन्छ गाइज काठमाडौँको ठाउँमा। यस्तै छ गाइज जिन्दगानीमा, माछा पानीमा कुराकानीमा जिन्दगानीमा, कहिले दुःख कहिले सुख जिन्दगी। यसरी ट्रिप लाग्यो भने, छोटो ट्रिप लाग्यो भने त राम्रै हुन्छ गाइज है। 2000 रुपियाँ घटाएको छ बोनस पनि ग्याङकोले, ड्याङ्गो कि याङ्गो हो नि यार, घरिघरि त्यस्तो जोस चल्छ मलाई यार।
याङ्गो राइडर यिनीहरू लास्टै स्पिड चलाउनुहुन्छ किन?
पैसा कम भएर,
पैसा कमाउनलाई
पैसा कम भएर
लास्ट स्पिड चलाउनु।
हो र।
ए दुनियाँले पठाउ यस्तो गर्छ।
पठाउ, म नि पठाउनै गर्ने हो नि मान्छे, तर अब
याङ्गो पछाडि चढ्ने त डर लाग्छ, तर के गर्नु, यहीँ नजिक भएर मात्रै लङ ड्राइभ त चढ्दिनँ, यहीँ नजिक मात्रै हो, म त डेली चढ्ने।
हो। ए ल ल ओके ओके ठिक छ। ओहो के हो त, गैँडा भयो कि हो? ए हात्ती बाघ हो। तपाईँको चेन्ज छैन तपाईँसँग है? 1 2 3 4 100 एक कहाँ पऱ्यो ल 440 भयो होइन? ल ठिक छ। ल गाइज होइन, मेरो चाहिँ टक्क दुई टिप कम्प्लिट भइसकेको छ है त। अब टक्कसँगले 11:05 भयो होइन। अनि आज के कम्प्लेन आयो भने किन याङ्गो राइडरहरूले छिटो कुदाउँछ भनेर कम्प्लेन आएको छ होइन, त्यसको सोध्नु प्रश्न आएको छ होइन। अनि सो मलाई पनि त्यो कुरा थाहा भएन। एक्चुअली चाहिँ एउटा कुरा चाहिँ अब टिप कम्प्लिट गर्नुपर्ने हुन्छ, त्यो भएर पनि होला। अनि अर्को चाहिँ अब होइन अलिक हतार हुन्छ नि त मान्छेलाई, अनि त्यो भएर पनि हो जस्तो लाग्छ मलाई चाहिँ गाइस, मेरो विचारमा चाहिँ। अनि सो गाइस यो पनि म 1.5 किलोमिटर लिन जानुपर्ने रहेछ, यसलाई नि उठाइदिन्छु म। अनि यो पनि 22 रुपियाँ दिएर रहेछ होइन। अब काम त गर्नै पऱ्यो नि गाइस होइन, यस्ता यताउता आलु पानीको तरिकाले जिन्दगी चल्दैन, सङ्घर्ष र उ त गर्नै पऱ्यो होइन। मैले कमाएको 60 रुपियाँ गाइस, कति भयो भने अहिले 6 बजे 11 बजेर टक्कसँगले 6 मिनट गइसकेको छ गाइस है त। यस्तै छ पारा मेरो गाइस जिन्दगीमा होइन, अब दुःख सङ्घर्ष गरिरहेको छु। ल गाइस होइन, म चाहिँ प्यासेन्जरको ठाउँमा आइपुगिसकेको छु। अनि प्यासेन्जर पनि सायद उहाँ नै हो जस्तो लाग्यो मलाई चाहिँ। हजुर हो कि उहाँ तपाईँ हो? ए हजुर है, ए ल बसिसक्यो। हजुर पुग्नु पर्ने नजिकै त नजिकै नै रहेछ नि होइन, तिनचोटि त हो।
के भोलडाँडामा हो यो।
हजुर
यो ठाउँमा टावर पनि नदिने के हो?
ए टावर दिने यहाँ कस्तो अचम्म ठाउँ त यस्तो, ठिक राम्रै छ ठाउँ त।
दिँदैन त यहाँ टावर। एनटिसीमा दिँदैन त, अलिक एनसेलमा पनि दिँदैन होला।
ए हो र? ए
त्यो बाहिर निस्किनु
उयो अगाडि बसेछ कि त कतै कहाँसम्म हिँड्नुभएको नि, अलिकति उसले गर्दा पठाउ याङ्गोले गर्दा है ठ्याक्कै लोकेसनमै भएन।
भेट्दै भेट्दैन क्या फेरि।
अनि यो भनेको बेला फेरि यति बेला तपाईँको अफिस टाइम भएर पनि होला खै, त्यो एकदम बिजी हुन्छ कि, अनि त्यही भएर। ल हुन्छ म्याम है त, हस् हुन्छ। ल गाइज होइन, मेरो चाहिँ पुरापुरी 3 टिप पुगेको छ गाइज है, 11:30 11:20 हुन लाग्यो त्यो गाइज होइन। अनि एकदम सङ्घर्ष गर्नुपर्छ केटा हो होइन, मिहिनेत गर्नुपर्छ, मिहिनेत चाहिँ यस्तो गर्नुपर्छ नि होइन। अनि मैले जस्तो मिहिनेत गर्नुपर्छ केटा हो, म त भन्छु है केटाहरूलाई। ल हिजोको कमाइ हो यो 5500 रुपियाँ होइन। अनि हिजो होली थियो होइन, अनि केटाहरूले भन्ला होलीको दिन कमाइहाल्छ नि भन्ला होइन। अनि मेरो चाहिँ हर दिन 50-5 हजार चाहिँ हुन्छ क्या गाइज। ल यो पनि 5000, यो होलीको दिनको अगाडि 1 तारिकको हो होइन, यो 28 तारिक शनिबार भयो, शनिबार म गर्दिनँ, 0 रुपियाँ छ होइन। अनि त्यसपछि यो 27 तारिक पनि मैले 5111 रुपियाँ कमाएर छु होइन। अनि यो 26 तारिक मैले 5300 रुपियाँ कमाएर छु होइन। त्यसपछि फेब्रुअरीमा 25 तारिकमा पनि मैले 5500 रुपियाँ कमाएर छु केटा हो होइन। केटाहरूलाई भन्यो भने गफ जस्तो हुन्छ होला होइन। प्रायः मैले हर दिन काम गर्छु, दुःख हो क्या केटा हो, दुःख गर्नुपर्छ क्या, दुःख हो क्या, दुःख गऱ्यो भने सबै कुरो हुन्छ है। अनि त्यही हो, दुःख चाहिँ गर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ केटा हो होइन। अनि कति राइडर केटाले भन्ला ए यस्तो उस्तो भन्दा एक दिन गाँड फाट्ने तरिकाले काम गर्छ भन्ला होइन। म हरेक दिन दुःख गर्छु क्या, परिश्रम मेहनत भनेको चाहिँ खतरा गर्नुपर्छ क्या गाइज होइन। मेहनत भनेको चाहिँ यस्तो गर्नु नि गाइज होइन, मान्छेले देख्दा पनि र आफूलाई पनि आओस् क्या, आफ्नो मेहनत देख्दाखेरि इनर्जी आओस् क्या एक प्रकारको होइन, हौसला आओस् क्या, त्यही भन्छु गाइज होइन। अब टिप लागेको छैन, अनि टिप लाग्ने बित्तिकै म हिँड्छु होइन। अनि अझै पनि 30 टिप गर्नुपर्ने छ गाइज होइन। 30 टिप पुऱ्याउनलाई सजिलो चाहिँ छैन, गाह्रै छ होइन। फेरि पनि टिप लाग्यो अनि यो म उठाएर अब लिन जानुपर्ने हुन्छ गाइज होइन। त्यही हो गाइज होइन, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म होइन। अनि भिडियोमा रोचक दामी हुनेछ अझै पनि है गाइज। तपाईँ हो? तपाईँ नै हो नि?
हजुर।
कहाँ पुग्नुपर्ने हो?
चाबेल चोक।
चाबेल चोक?
हजुर।
निकै टाइम पो लगाइदिनु भयो त, निकै टाइम पो लाउनु भयो त।
हजुर।
परैबाट आउनुभयो क्या?
के भन्नुभयो?
परैबाट आउनुभयो क्या भनेको?
होइन, यहीँबाट हो।
अनि किन ढिलो पो गर्नुभयो त?
उता भित्र छ कि अनि त्यही भएर।
भित्र छ? अनि भनेको भए म भित्रै लिन आउँथेँ तपाईँलाई।
हजुर। हजुर।
तपाईँले भनिदिनु भएको भए म भित्रै आउँथेँ लिनलाई।
थाहा भएन। अनि
म त्यस्तो अरू छैन नि त, जहाँ बोला त्यहीँ आउँछु म त।
मेरो यहाँ पनि फर्स्ट टाइम हो क्या।
First time?
हजुर।
अनि किन
होइन, के अरे म यहाँको चाहिँ फर्स्ट टाइम हो भन्न खोजेँ कि, अनि मलाई ठाउँको नाम थाहा छैन नि त।
म ए यहाँको फर्स्ट टाइम तपाईँ?
हजुर, यहाँ चाहिँ म फर्स्ट टाइम आएको हो।
ए के होली खेल्न आउनु भएको थियो क्या हिजो?
हजुर।
होली खेल्न आउनु भएको थियो क्या
होइन होइन, सानीको घरमा आएको थियो।
तपाईँको सानी?
हजुर।
ए तपाईँहरू के थरी हो सानी भन्नुहुँदो रहेछ त?
श्रेष्ठ हो।
श्रेष्ठले पनि सानी भन्छ?
होइन, भनिने भन्छ नि।
ए भन्नेले भन्छ। तपाईँको घर चाहिँ
मेरो घर दुवाकोट।
दुवाकोट कि नुवाकोट?
दुवाकोट, भक्तपुर।
ए दुवाकोट।
हजुर।
ए यता कहाँ बस्नुहुन्छ?
यता
हजुर भक्तपुरै बस्ने हो?
घरमै बस्छु म त।
भक्तपुरमै?
हजुर।
ए दुवाकोटमा त उता पनि पठाउ चल्छ?
के भन्नुभयो?
उता पनि पठाउ चल्छ?
हजुर।
उता नि पठाउ चल्छ?
चल्छ, सबै चल्छ, पठाउ इन्डिया जाने सबै।
हो? ए अलि माथि जस्तो लाग्यो क्या, त्यही भएर सोधेँ।
ए
के गर्नुहुन्छ तपाईँ चाहिँ?
म अहिले त पढिरहेको छु।
हजुर पढ्दै हो? कतिमा पढ्दै अहिले?
ब्याचलर फर्स्ट इयर हो।
First year? ए कहाँ पढ्नुहुन्छ? उतै होला दुवाकोट कलेज।
अँ, उतै पढ्छु। हजुर।
ए सानीको घरमा आउनुभएको यता?
हजुर।
कहिले आउनुभएको?
म त हिजो आएको हो।
ए अनि होली खेल्नु भयो नि हिजो?
खेलेन हामीले त।
ए खेल्नुहुन्न कि क्या तपाईँहरू?
अब मलाई त्यस्तो मन पर्दैन अनि।
ए म जस्तै हुनुहुँदो रहेछ, म जस्तै हुनुहुँदो रहेछ।
हजुर।
मलाई नि मन पर्दैन।
हजुर।
ए म जस्तै हुनुहुँदो रहेछ भनेको, मलाई नि मन पर्दैन कि।
त्यही मलाई पनि खोइ किन मन पर्दैन, अरूलाई चाहिँ रमाइलो लाग्छ भन्छ।
ए भनेपछि तपाईँ र मेरो मन मिल्दो रहेछ है ठ्याक्कै। तपाईँको नाम चाहिँ के हो नि?
हजुर।
तपाईँको नाम चाहिँ के हो?
सृष्टि।
सुश्री?
सृष्टि।
ए सृष्टि।
हजुर।
ए ए अनि उता आए अनि चाबेलबाट जानुहुन्छ घर चाहिँ?
के भन्नुभयो?
अनि अहिले चाहिँ कहाँ हिँड्नुभएको
ए अहिले हामी बाहिर जानु लागेको अनि त्यही भएर।
घुम्नलाई?
हजुर।
ए कुन ठाउँ?
बसन्तपुरतिर जाने भनेर सोचिरहेको थियो हामी।
अनि चाबेलमा भेट भएर भेट भने?
साथीहरू छ अनि।
ए साथीहरू चाबेलमा छ?
हजुर।
ए भनेपछि उता दुवाकोटबाट चाबेलमा आउने, चाबेलबाट भेट भएर जाने।
साथीहरू त त्यतैतिरको हो।
ए हो?
हजुर।
ए ल ठिक छ। साथीहरू मात्रै हो कि साथी मात्रै हो?
साथीहरू।
ए कति मजाले मिठो बोल्नु हुँदो रहेछ तपाईँले।
हजुर।
तपाईँको स्वर कति मिठो रहेछ क्या।
के भन्नुभयो?
हजुरको स्वर एकदम मिठो रहेछ क्या।
होला होला, मलाई पनि त्यस्तै लाग्छ अरे।
कसैले भन्दैन तपाईँको स्वर मिठो भनेर, भन्नुपर्ने हो।
होइन, त्यस्तो होइन, तपाईँलाई त्यो बिल्ला त हान्नु भएको होइन नि।
अब कहाँ बिल्ला हान्नु तपाईँ? मान्छेको बिल्ला हानेर के हुन्छ र? राम्रोलाई राम्रो भन्ने हो, हाम्रोलाई हाम्रो भन्ने हो।
होइन, अब त्यो हुन्छ नि मान्छेहरू अब।
मेरो पनि एउटा श्रेष्ठ, एकजना श्रेष्ठ थियो क्या। श्रेष्ठहरू साह्रै मिल्ने हुन्छ नि त।
के चाहिँ गर्लफ्रेन्ड?
होइन साथी मात्रै थियो।
ए
अब गर्लफ्रेन्ड पाउनु पर्ला जस्तो छ,
गर्लफ्रेन्ड।
खै कोही छैन।
ओहो, गफ गफ।
अब अलि नराम्रो भएर पनि होला, कसैले हेर्दैन कि।
होला होला।
हो तपाईँ जस्तो सुशील राम्रो होइन, सभ्य एकदम के भन्छ इमान्दार पाउँदैन नि गाह्रो रहेछ हौ अहिलेको जमानामा।
पहिला सुरु आफू पनि हुनुपर्छ इमान्दार, अनि अरू पाइहाल्छ नि।
यस्तो रहेछ क्या, इमान्दारलाई त हेर्दैन रहेछ क्या मान्छेले।
होइन, त्यस्तो होइन, तपाईँले सोचेको त्यस्तो हो, पाइहाल्छ नि एक न एक दिन त।
हो? ओ my God, भनेपछि आशा गर्दा हुन्छ, भनेपछि आशा गर्दा हुन्छ,
हजुर। के भन्यो मैले सुनेन।
भनेपछि आशा गर्दा हुने रहेछ।
ए
कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर।
कति वर्ष पुग्नुभयो?
म अहिले 19।
हजुर 19?
हजुर।
ए, उमेर त ठिक्क भएको रहेछ नि त।
के भन्नुभयो?
उमेर त ठिक्क भएको रहेछ नि त। 20 वर्ष पारी बिहेबारी भन्छ नि त होइन। तर आजभोलि खै सबै बुकिङ भइसकेको हुन्छ, सबैको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ, गाह्रो रहेछ हौ।
अब हामीले देख्दा पो सबैको गर्लफ्रेन्ड छ बोयफ्रेन्ड छ भन्ने हुन्छ, ए सबैजनाको त हुँदैन नि त। हामीले देख्दा चाहिँ छ जस्तो लाग्छ, तर देख्दाखेरि मात्रै हो।
हजुर हजुर। ए देख्दाखेरि त्यस्तो लाग्छ भनेपछि तपाईँको चाहिँ छ कि छैन नि?
अँ, मेरो त छैन,
झुट बोल्नु भयो होला।
अहिले बनाउनु हुँदैन, अब बिस्तारै करियरतिर फोकस गर्दै जानुपर्छ पहिला।
किन नि? कतिवटालाई बनाएर पागल बनाइसक्नु भयो होला।
छैन छ्या।
ठिक छ, त्यो पनि राम्रो कुरा हो, त्यो पनि राम्रो कुरा हो।
हजुर,
करियरलाई फोकस गर्नु पनि राम्रो कुरा हो।
हो, पहिला सुरु करियर बनाउनु पर्छ क्या, अनि मात्रै अरूतिर फोकस गर्नुपर्छ।
त्यो पनि राम्रो कुरा हो। तपाईँको सोच विचार मलाई मन पर्यो। अनि हजुरको दिदीबहिनी चाहिँ कतिजना हो?
कोही पनि छैन।
ए तपाईँ मात्रै हो? ए त्यही भएर राम्रै हुनुभएको रहेछ।
होला होला।
एक्लो भएपछि त राम्रो हुन्छ अरे नि त।
अँ होइन,
दाजुभाइ चाहिँ?
सानो भाइ छ।
ए तपाईँ ठुली हो?
हजुर।
ए
मलाई उयो पिपल बोर्डसँग,
पिपल बोर्डसम्म?
अँ त्यहाँसम्म छोडिदिनु।
ओहो, अनि तपाईँको त पिपल बोर्डतिर त होइन जस्तो लाग्छ, यहीँ चोकमा जस्तो लाग्छ।
हजुर, बुझेन।
तपाईँको पिपल बोर्डसम्म छोड्नु पर्ने हो तपाईँलाई उयो परसम्म?
अँ, ऊ त्यो पिपल बोर्ड छ त।
ए तपाईँको खासमा यहाँ चोकमा हो नि।
अँ, मैले भने यसो यही छोडिदिनु त म हिँडेर जान्छु।
होइन, तपाईँलाई म त्यहाँसम्म छोडिदिन्छु, त्यहाँसम्म तपाईँलाई म छोडिदिन्छु, त्यसको बदलामा मलाई के दिनुहुन्छ?
हजुर हजुर।
होइन, मजाक मात्रै गरे हो, केही दिनु पर्दैन। चुनाव पनि लाग्यो, केमा भोट दिने हौ तपाईँले?
हजुर,
चुनाव पनि लाग्यो, केमा भोट दिनुहुने हौ?
केमा भोट दिने हो?
हजुर,
अब के गर्नु, नागरिकता नै बनाएको छैन।
अहिलेसम्म?
अँ,
ओ my God, कडा हुनुहुँदो रहेछ।
गाह्रो छ।
कताबाट, यतापट्टि हो कि अगाडि हो? यहीँ हो।
हजुर, यही रोकिदिनु ल।
ए ल। ओहो, यो त के हो, हात्ती बाघ पो रहेछ त। आमामा, डर पो लाग्यो मलाई त। चेन छ कि छैन मसँग फेरि? यति हो, हेर्नु त। हजुरको 128 भएको छ है? हजुर, होइन होस्, भयो भयो, छोडिदिनु।
यहाँसम्म ल्याइदिनु भयो, लिनु न त।
हजुर, मजाले गफ गर्नुभयो। ल त्यसो भए
हस्, राम्रोसँग जानु।
हुन्छ, ओके। ल राम्रो हुन्छ, तपाईँ पनि राम्रोसँग जानु होला, साथीहरूसँग जानु होला राम्रोसँगले। ल गाइस होइन, मेरो चाहिँ बल्ल बल्ल नौटी भयो है। अघि एउटा दिदीले दिमाग खराब गराएको थियो है, कहाँ कहाँ कुरा आएर अन्तिममा त 90 190 रुपियाँको ठाउँमा त 80 रुपियाँ 70 रुपियाँ पो दिइरहेको यार, तनाव यार। ल गाइस होइन, यस्तै छ जिन्दगानीमा, कुराकानीमा, माछा पानीमा होइन। तपाईँ हो
अँ, यताबाट जाने कि यताबाट?
कहाँ जानुपर्ने हो?
उता बानेश्वर शङ्खमुल
शङ्खमुल? ए ल बस्नु ल,
बस्दा हुन्छ?
बस्नु ल। शङ्खमुल फर्काइ पुग्नु पऱ्यो हो?
अँ, त्यो पर हो
ए
शङ्खमुल जाने रोडमा पर्छ।
हजुर हजुर। ए तपाईँलाई त मैले देखेँ देखेँ जस्तो लाग्यो, कहाँ देखेँ जस्तो लाग्यो?
हजुर,
पहिला पनि चढ्नु भएको थियो कि यो याङको?
पहिला अँ
सायद भेट भएको थियो होला पहिला नि, पहिला पनि भेट भएको रहेछ क्यार।
के भन्नुभयो? ए हो, खोइ होला।
के गर्नुहुन्छ, यतै बसेको तपाईँको?
यतै हो, म प्रायः याङगोनै गरेर हुन्छु,
हजुर,
यतै नै हो बस्नु।
ए त्यही भएर होला सायद। उता चाहिँ, उता चाहिँ, ए उता चाहिँ के गर्नुहुन्छ?
हजुर, त्यही सुने छैन। उता उता होइन, त्यहाँ साथीहरू भेट्नु जानु।
हजुर, ए साथी भेट्न जानुभएको?
अघि एउटा म्यामलाई साथी भेट्नको लागि लगिदिएको गएको थियो हो, लोकेसन एकातिर हालेको रहेछ, एकातिर जानुपर्ने, 1-1.5 घन्टा लस गराइदिनु भयो यार त्यो म्याम, एकजना म्यामले यार।
कतातिर?
तनाव भयो नि एकछिन त। गाह्रो छ, गाह्रो छ। आज पानी पर्छ कि के हो?
पर्नु पनि सक्छ
कस्तो चिसो छ है। कहिले भोलि हो चुनाव कि पर्सि पो हो?
पर्सी हो।
ए तपाईँको चाहिँ कति नम्बर हो, छेता नम्बर?
हजुर, मेरो त दोलखा हो, तर गएन खै गइदिनँ अब।
ए दोलखा हो, जाने हो? ए जानु भएन? ए क्याफेहरू पनि धेरैहरू।
यहाँ सेलिब्रेटीहरू आउँछन् क्या यसमा प्रायः, कला घरमा क्या यस्तो उयो कलाकारहरू त्यस्तो नेपाली गएर
ए हजुर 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 हजुर, त्यो त म त कि कसलाई घरै हो भनेर।
कति भएको? कला घर त्यही भएर कला घर राखेँ।
ए ल ठिक छ, युनिक छ रहेछ।
युनिक नाम। कति भएको?
हजुरको 80 भएछ।
एकछिन त होला नि, यता 100 रुपियाँ राख्नु है, राख्दा हुन्छ, राख्नुहोस् नि।
हजुर हजुर, होइन लानु न बिचरा। हो हुन्छ, welcome. ल गाइस, मैले 20 रुपियाँ टिप्स पाएँ आज है। अनि अघि पनि टिप्सै पाएको जस्तो लाग्यो, तर सो अहिले चाहिँ टिप्स पाएँ 20 रुपियाँ। Thank you ma'am है। अनि अब कति भर्खर 12 टिप हुँदैछ गाइस होइन, कहिले सक्ने होला? अझ 21 टिप छ यार, गाह्रो छ, 2 बजिसक्यो। मामफुली चराले पनि पताएन यार, हगिदिएछ यार। छ्या के सर तेरिका खतम बनाइदिने हौ। पैसा आइसक्यो है तिमीले गर्दाखेरि यहाँ हगिदियो चराले, खतम बिजोग बनाइदियो नि यार, खतमै बनायो। यति धेरै हगिदियो नि गाडीमा, बाइकमा पुरै। केमा हग्नु यार, चाबीमा नि, चाबी यता चाबी लगाउने ठाउँमा, यता त्योमा ह्यान्डलमा। अब राम्रै सङ्केत भन्नुपर्छ यो पनि यार। छ्या। हजुर
फोनमा सुन्दै नसुन्ने
के भएर नसुनिदिएको रहेछ है? तपाईँको नेटै छैन रहेछ।
बसौँ।
बस्नु ल।
हजुरको चाहिँ नभएको नि, घरै बस्ने मान्छेको नेट।
तपाईँलाई अघि पनि मैले कल गरेको, फोन गर्नु पऱ्यो भने कि ब्यालेन्स सकिएछ कि, अनि त्यही भएर।
ए
कहाँ पुग्नुपर्ने हो म्याम?
कुलेश्वरमा।
कुलेश्वर?
हजुर हजुर,
कुलेश्वर? ए तपाईँलाई पहिला पनि ल्याएको थिएँ कि हो?
के हो र?
सायद जस्तो लाग्यो मलाई।
होइन होला।
हो, तर सायद तपाईँ नहुन पनि सक्छ, अरू पनि हुन सक्छ।
कति भयो?
हजुरको 65 रुपियाँ भएछ। 70।
कुलेश्वरमा
ल लिनुहोस्।
म घर पुगिसकेँ।
गाइस भोको पो लाग्यो यार, खाजा खान नि पाएको छैन। 3 बज्यो होइन। अनि कति टिप भयो भन्दाखेरि अहिले चाहिँ 15 टिप भयो जस्तो लागेको थियो है। यहाँबाट टिप कतिको लाग्छ? गाह्रो छ, गाह्रो छ, काम गर्नु गाह्रो छ। 33 टिप हो त यार, कहिले पुऱ्याउनु 33 टिप त यार। आमामामामा हो। ए नि ल अब 18 टिप बाँकी रहेछ यार। ल साथीहरू होइन, अहिले चाहिँ भने म ठमेलमा आएको छु होइन, ठमेलमा बसिरहेको छु। अनि यहाँबाट चाहिँ पिकअप गरेर लानुपर्ने छ गाइस होइन प्यासेन्जरलाई। सो अनि यो चाहिँ मेरो अन्तिम टिप हुनेछ गाइस होइन। अनि अब यो चाहिँ चाबेलसम्म लानुपर्ने रहेछ, चाबेल छेउछाउसम्म। त्यहाँदेखि पनि टिप लाग्यो भने लान्छु म होइन। अनि रुम जाने टिप पायो भने चाहिँ। अनि सो गाइस होइन, अनि अब आजको दिन भनेको चाहिँ यस्तै उस्तै भयो भने आज चाहिँ हिजोको जस्तो कमाइ चाहिँ भएन, र पनि त्यत्रो धेरै उ पनि भएन भनौँ न। अब 4500को एभरेजमा छ होइन। अनि तपाईँहरूलाई म अहिले एकछिनमा कति कमाएछु भनी पनि हाल्नेछु होइन। अनि त्योभन्दा पहिला चाहिँ अब मैले ट्रिप कम्प्लिट गर्नुपर्ने हुन्छ नि त होइन, 33 ट्रिप कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि सो यतैपट्टि कता छ भन्ने भिआइपी पार्किङ कतापट्टि हो त यार, कता हो त यार? ओ my God, त ठमेल त पुरा चक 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 बनाएछ है क्या गाइस होइन। अनि मैले चाहिँ प्यासेन्जर भेटेर पनि अब हिँडिसकेको छु होइन। अनि उहाँले चाहिँ अब फेस चाहिँ नदेखाइदिनु भन्ने कारणले गर्दाखेरि ठिकै हो होइन, कसैलाई समस्या हुन्छ नि त। अनि त्यही भएर मैले फेस चाहिँ देखाइनँ होइन, अनि फेस होइन पुरै देखाइनँ, किन देखाउनु भन्ने कुरोले अरूको के बदनाम गर्नु होइन, होला नि त, आफ्नो आफ्नो कारण हुन्छ गाइज होइन। कसैलाई अब क्यामेरादेखि अलिकति इरिटेट लाग्छ होइन, कसैलाई केदेखि लाग्छ, अनि त्यही भएर चाहिँ गाइज है त। अनि यो चाहिँ मेरो अन्तिम टिप हो नि त गाइज होइन, त्यही भएर चाहिँ थियो। सो केही छैन गाइज होइन। अब सायद 8:30 बजीसम्म चाहिँ म घर पुगिसक्छु गाइज। आज चाहिँ दामी नै भयो, तर छोटो छोटो ट्रिप भयो क्या मेरो, छोटो छोटो पनि भयो। अनि एक त पर्पल जोनमा राम्रो खासै परेन नि त यो चाहिँ आज। चेन्ज छैन, हात बाघ रहेछ, डर लाग्यो मलाई त। बाघसँग मसँग पनि छन त छ, पैसा चाहिँ नहुने कुरा हुँदैन यार, गड्डी नै छ नि चेन्जको त। 100, 200, 300, 400, ए होइन पक्रिनु त 300, त्यसपछि 165 भनेपछि 70, अनि त्यसपछि 80, अनि त्यसपछि 90, 100, ल भयो होइन 10, ए ल ल गाइज होइन, फाइनली मेरो ट्रिप चाहिँ पुगेको छ होइन। अनि कति बजे भनेपछि 8 बजे ठ्याक्कै 11 बजे 12 1 2 3 4 5 6 7 8, अरे 9 घन्टामै सकेछु। अनि 9 घन्टा अझै 1 घन्टा त म बसेँ यताउता गरेँ, खाजासाजा खाएँ होइन गाइज, त्यही हो। अनि मेरो जम्मा जम्मी 2500 भएको छ अहिलेसम्म चाहिँ। फेरि ट्रिप लाग्यो या, यो त कहाँको हो? जाम किन जाम, 17 किलोमिटर जान्न म, फेरि अर्को छोटो छोटो लाग्यो भने जान्न। ल साथीहरू होइन, पानी पनि हल्का हल्का पर्न थाल्यो। अनि म चाहिँ अब नगरिकन घर हिँडेको, किनभने मेरो टार्गेट पुरा भइसकेको छ होइन। अनि आज चाहिँ मेरो कति कमाइ भयो कति खर्च भयो भन्दाखेरि चाहिँ गाइस होइन, मेरो जम्मा जम्मी क्यास 1500 भयो, ए 2500 भएछ होइन। अनि त्यसपछि बोनस भन्नाले चाहिँ बोनस चाहिँ एक सय अब 2000 अहिले घटाएर 150 रुपियाँ घटाएर 2050 भएको छ होइन। अनि त्यसपछि अहिले जम्मा जम्मी मेरो बोनस र सबै जोड्दाखेरि चाहिँ क्यास जोड्दाखेरि चाहिँ मेरो चाहिँ 4550 हुने रहेछ होइन। अनि त्यसपछि मैले आज तेल मेरो आज त्यस्तो धेरै म कुदिनँ होइन। आज मेरो खर्च भनेको तेल खर्च भनेको 700 राखिदिउँ होइन। 700 भनेपछि 800 900 भनेपछि जे होस् 900 रुपियाँ जति खर्च भएछ खाजा यताउता गर्दा चाहिँ गाइस होइन। अनि खासमा त मैले 170को मात्रै हो खाजा खाएको चाहिँ, 160को मात्रै खाजा खाएँ। अनि त्यही पनि 200 राखिदिउँ होइन। जे होस् आज चाहिँ भनेपछि 35 3650 जति चाहिँ 36-3700 चाहिँ आज मेरो नेट बचेको छ गाइज होइन। अनि त्यही हो गाइज, आज धेरै कुद्यो होइन, एकछिन फुर्सद पनि भएन। अनि केही समय चाहिँ अघि चाहिँ ट्रिप अल्ट्रा अल्ट्रा ट्रिप लाग्दिएर लामो लामो ट्रिप लाग्दिएर चाहिँ म अलिकति हल्का तनाव भएको थियो, तर पनि अब छिटो सकेर छिटो जाउँ भन्ने सोचले गाइज होइन। जे होस् सक्यो भनौँ न। अनि मेहनत चाहिँ गर्नु छोड्नुहुन्न गाइज है, मेहनत चाहिँ यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् होइन, भन्नुहोस् न पैसाले नै ओहो यो त कति मेहनत गर्दो रहेछ यार भन्नुहोस् होइन। म चाहिँ अहिलेसम्म चाहिँ मेहनतै गरिरहेको छु भनौँ न। त्यही हो गाइज होइन, अब आजलाई भने चाहिँ मेरो भिडियो म यहीँ इन्ड गर्दैछु र फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई भने हामी छुट्नेछौँ। Okay, bye bye guys.